भनेको चाहिँ अब मैले अन्त अब होटलमा अब प्राइस हामीलाई पनि थाहा हुन्छ बसेको हैन। अरूले 1500 मा दिने मैले 1200 मा दिएको छु र 1200 मा अरूले दिने रुम चाहिँ मैले 1000 मा दिएको छु। 1000 मा दिने अरूले दिने चाहिँ मैले 800 मा दिएको छु। किनकि जति अब 200-400 सस्तो गरेर दियो भने अब त्यति कस्टमरहरू आकर्षित हुनुहुन्छ, त्यही भएर चाहिँ अलिकति सस्तो मूल्यमै गराएको छु। त्यसमा प्लस अब मैले गाडीको व्यवस्थाहरू पनि मिलाएको छु हैन। गाडीको व्यवस्था नि छ, खाना बस्नदेखि लिएर हैन। गेस्ट हाउसमा अलिकति मिठो हुँदैन, बाहिर खानु पर्यो, खानाहरू अलिक राम्रो बन्दैन भन्ने साथीभाइहरूलाई चाहिँ कुकको नै व्यवस्था गरेर खानाहरू अलिकति टेस्टी नै बनाउने तरिकाले चाहिँ म्यानेज गरेको छु। अनि खाजा नास्ताहरू चाहिँ कुन चिज खान कहाँ जाऊँ भन्ने चाहिँ त्यो केही पनि छैन, सबै कुरा अब कुक राखिसकेपछि आफ्नैमा बन्छ, त्यही भएर सबै कुरा चाहिँ एकदमै म्यानेज गरेको छु।
भनेपछि यहाँ आउने गेस्ट पाहुनाहरूलाई चाहिँ हजुरले अर्ग्यानिक खाना चाहिँ खुवाउने प्रयास गर्नुहुन्छ?
हजुर हजुर, एकदमै। अन्त अब होटल गेस्ट हाउसमा भन्दा चाहिँ मेरो जे होस् फरक डिजाइनको अब फरक टेस्टीको भनौँ न। अब अरूले त प्रायः जस्तो खाजा घर यस्तो गेस्ट हाउसमा त कुकहरू राख्नुहुन्न हैन। अब मैले चाहिँ अब गेस्ट हाउसमा पनि कुक नै राखेर अलिकति टेस्टी मिठो दियो भने चाहिँ आफ्नोमा आउनुभएको कस्टमरहरू बाहिर चाहिँ खान नजानुहोस्, आफ्नैमा होस्, मिठो मसिनो आफ्नैमा खाएर जानुहोस् भनेर।
जस्तै कुनै जस्तै हजुरको भिडियो हेरेर जस्तै बाहिरबाट कुनै गेस्ट आउनुभयो भने जस्तै।